भन्दा पनि भर्जिन चाहिँ छैन है, भर्जिन चाहिँ तोडिसक्या हो।
तपाईँ भर्जिन हुन्न यस्तो।
होइन, भर्जिन होइन म।
राम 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 राम, के बोलेर मरेको यो?
आइए देखते हैं, बैठचंद मजा आएगा।
नेपालीमा के के बोल्न आउँछ रुरुलाई?
बहुत कुछ आ गया अब तो मेरे को। I feel तपाईँको चाक राम्रो छ।
Thank you. किसके लिए था ये?
इनका तो देखा नहीं ना, इनका तो आपने देखा, मैंने आपको देखा।
खत्म, bye bye, tata, good bye.
यस्तो चिलायो नि, यस्तो चिलायो नि, यस्तो चिलायो नि, यस्तो हुने चिलायो।
देखाउँ कि नदेखाउँ? हेर्ने हो, हेर्ने, यति मात्र देखाउँछु ल।
आर्मीमा जान्छु भनेर सोचेको थिएँ, के मिलेन भनौँ।
तपाईँको त्यो एउटा ठुलो एउटा सानो रहेछ।
नआसै फेरि अहिले फेरि त।
अनि थाहा छ त मलाई के मिलेन भनेर, के गरौँ त म?
तपाईँले आजसम्म बाथरुममा कोहीसँग डबल नुहाउनु भएको छ?
बाथरुममा? हेलो।
हगदिया।
छु नि, म सानो छ त, साथीभाइसँग नुहाउँदैन, दिदीबहिनीसँग नुहाउँदैन। ठुलो भएपछि नुहाएको छु म अनुशासन।
खत्तम, बाई बाई, टाटा।
तपाईँले कति वर्षमा आफ्नो भर्जिनिटी तोड्नु भएको थियो?
यो खुलाउने र?
खुलाइदिनुहोस्।
तपाईँलाई मात्रै, कसैलाई पनि नभन्नु होला। 15 वर्षमा।
प्रड्युसरको आँखाबाट आँसु नझरोस्। मेरो प्रड्युसरले मलाई हाल्दाखेरि,
मेरो प्रड्युसरले मलाई हाल्दाखेरि
खुसीसँग ए पूजालाई गरेपछि,
ए पूजालाई गरेपछि
यति त भयो नि यार भनेर चाहिँ मनमा चाहिँ तितोपन नबोकोस्।
यसैले बिगारे कि मेरो छोरीलाई।
आमा, उसलाई चाहिँ के पनि नभन्नु है।
हेर्न अझै बिहा गर्ने बेला भइसक्यो, डुल्या छ खाछ।
के भयो त? तेरो बाउको खाछ?
दुई पैसा बुद्धि नभएका केटीहरू के गरेर खान्छन् कुन्नी, छोरी भन्न पनि लाजै मर्दो।
यी दुईटा खुट्टा पसार्छु, हातले डम डम मुसेर खान्छु।
बिस्तारै बोल छोरा, कविताको सिक्स प्याक छ।
के भो त बुवा, बुढाबुढी बसेर बेलुका ती तीन प्याक खाउला।
मैले भने नि एकचोटि छिरेपछि त अब एकचोटि छिर्न मात्रै गाह्रो हो कि, छिरिसकेपछि त फेरि उयो कुरा।
छक्का। ओए छक्का।
चिनिस् तैँले म को हो? म एउटा तेस्रो लिङ्गी हो।
हाल तालको मान्छे हुन्छु।
हे, यसले त्यतिकै मान्दैन के, घोपाउ गरौँ।
के हो घोपाउ भनेको?
घोप्टो पारेर उठाउ भनेको नि।
थोरै पानी पिउन मिल्छ होला, if you don't mind.
Then है कमली तेरो पानी, बिचरा तिर्खाए जस्तो छ।
हजुर, घाम अलिक चर्को छ के। यता कतै बाइक बनाउने ग्यारेज छैन?
आफै मिस्त्री जस्तो छ।
गजब बेइज्जती।
तिम्रो नाउँ के पर्यो रे?
वसुन्धरा।
अनि तिमीलाई सबै आउँछ हो?
आउँछ, भात पकाउन आउँछ, लुगा धुन आउँछ, मलाई सबै काम गर्न आउँछ।
त्यो त मेरो बाउलाई नै आउँछ नि, किन बिहे गर्नु पर्यो? वसुन्धरा, एक पटक मै खाइदेऊ न।
नै, बिहेपछि।
गाडी किन्न जाँदा त एक पटक सिधै हाँक्न दिन्छ।
पहिला तपाईँ अर्काको बुढा खोजेर हिँड्नुहुन्थ्यो, मलाई चाहिन्छ अर्काकै बुढा भन्नुहुन्थ्यो।
बात त सही।
किन तपाईँ बिहा गर्नु?
खोजेँ के दाइ मैले अर्काको
होइन, तपाईँले भन्नुभएको थियो त, मलाई त परिपक्व मान्छे चाहिन्छ, बिहा गरेको भए पनि हुन्छ भन्नुभएको थियो।
एक्सपिरियन्सवाला।
छोड्नु त पर्यो नि। हजुरको पनि डिभोर्स भयो भने म हजुरलाई मन पराउँछु। तर डिभोर्स गर्नु पर्यो क्या दाइ, भएन यो एउटै बुढीसँग कति बसिरह्यो भने।
Bye bye, tata, good bye, गया।
अमेरिका कति पटक हो?
अमेरिका चाहिँ मेरो फर्स्ट टाइम हो। म यहीँ बसेर 6 इयर्स यहाँ बसेर फर्किसकेपछि चाहिँ युके, युएस यताउति धेरै गयो, तर अमेरिका चाहिँ आउने जुरेकै थिएन कि।
ल है, दिसा पिसाब गर्ने ठाउँ पछाडि।
के भन्नुभयो र?
दिसा पिसाब गर्ने ठाउँ पछाडि भने।
दिसा गर्ने ठाउँ मात्रै पछाडि, पिसाब गर्ने ठाउँ अगाडि।
हजुर भर्जिन हो कि होइन?
तपाईँहरू जस्तो ह्यान्डसम केटाहरू देख्यो भने म स्टिल फकिङ भर्जिन नै छु ल।
तपाईँलाई होइन नेपालमा बाइक चलाउँदा हेलमेट लाउनु पर्छ जस्तो लाग्छ कि लाग्दैन?
अब आफूले आफूलाई खतरनाकै सोध्छौ भनेपछि त कहिलेकाहीँ त्यो टाउकोमा होइन अर्काको टाउको बोक्या जस्तो, सो आफ्नै टाउकोलाई फिल गर्नको लागि चाहिँ विदाउट हेलमेट पनि।
राजाजी।
अनि अर्का थरी हुन्छ नजरवाला बोका, नजरवाला हेर्दैमा केटीको रेप गरेर भ्याइसक्छन्। काली होस्, गोरी होस्, मोटी होस्, बवाल छैन उनीहरूलाई, केटी देख्नै हुन्न, नजरले भ्याइसक्छन्। साँच्चीकै केटी पाइदा भए त लौ न।
अर्को सन्तानको तयारीमा हुनुहुन्छ?
छोरीलाई साथी चाहियो नि।
छोरीलाई त्यस्तो तयारी के गरिरहनु भएको छ?
त्यस्तो तयारी के तयारी गर्नुपर्छ यार? तयारी वार्मअप गरेर,
प्लिज हामी अरू कुरा गरौँ न।
ट्रेनिङ गरेर पुरा स्विमिङ गरेर ज्यान बनाएर त्यो गरेर तयारी त्यस्तो के गर्नुपर्छ र होइन?
के गर्नुपर्छ त नि?
तपाईँको फर्स्ट केस चाहिँ कहाँ भएको थियो?
के केस भनेको?
फर्स्ट केस कहाँ भएको थियो?
केस भनेको के केस? किस। तर बोल्नु त्यो प्रोनाउन्सिएसन तपाईँले त्यो गर्नु जान्नुहुन्न। किस भन्नु न, KISS kiss.
गजब बेइज्जती।
शिवजी, हाम्रा देशका नेताहरू तपाईँ यसो नहेरिकन जनता होइन, यसो नहेरिकन तपाईँ प्रश्न सोध्न सक्नुहुन्छ?
सक्छु।
ल के गर्नु त? हाम्रा देशका नेताहरू कति राम्रो देखे।
रानो। नेक्स्ट है त, सुत्ने बेलामा एकदमै कम्फर्टेबल लाग्ने पहिरन के हो दुर्गेशलाई? के लाएर सुत्छौ? नाङ्गो सुत्छ, नाङ्गो सुत्छ भन्दा नि मिल्छ। त्यसो मलाई यो सोध्न एकदम इन्ट्रेस्टिङ लाग्छ कि।
बताइदिनु नेपाल कुन ठाउँमा पर्छ?
नेपाल दाङमा।
दाङमा पर्छ? ए नेपाल दाङमा पर्छ?
पर्छ।
दाङ फेर कहाँ पर्छ?
काठमाडौँको एरियामा।
ए दाङ काठमाडौँको एरियामा पर्छ। खुस्की गएछ।
तपाईँको विवाह भएको छैन?
छैन।
सेक्स रिलेसन भएको छ कि छैन?
छैन।
भएकै छैन सेक्स रिलेसन?
छैन।
अहिलेसम्म निरुता सिंह भर्जिन?
तपाईँलाई के, तपाईँले उमेर भयो हिरोइन हो भन्दामा यो हुनै एकदम यो भर्जिन हुनै हुँदैन भन्ने तपाईँको सोच हो कि क्या हो?
भन्दा पनि भर्जिन चाहिँ छैन है, भर्जिन चाहिँ तोडिसक्या हो।
तपाईँ भर्जिन हुन्न यस्तो?
होइन, भर्जिन होइन म।
राम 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 राम, के बोलेर मरेको यो?
यदि कुनै केटीले सबै कपडा उतारिन् भने के बाँकी रहन्छ?
छाला। होइन त,
ट्रिकी हो यो पनि। कहिलेकाहीँ लुगा सुकाउनुहुन्छ? त्यहाँको सबै कपडा उतार्दाखेरि के बाँकी रहन्छ?
डोरी।
यदि कुनै केटीले सबै कपडा उतारिन् भने के बाँकी रहन्छ?
लुलो लङ्गडो रागो लड्यो, लुलो लङ्गडो रागो लड्यो, लुगो लुडो लुलो लङ्गडो लङ्गडो
लाडो।
लुलो लङ्गडो रागो लड्यो, लुलो लङ्गडो रागो लड्यो, लुलो लङ्गडो लाडो।
अस्ति मलाई एकजनाले सोधेको कि जिन्दगी के हो भनेको परिभाषै आएन कि मलाई होइन। जिन्दगी भनेको चाहिँ जन्मेदेखि मृत्युको बिचको यात्रा हो।
भने चाहिँ एकछिन पज गरेर कसैको लामो हुन्छ कसैको छोटो हुन्छ,
कसैको लामो हुन्छ कसैको छोटो हुन्छ
भने के दिदी मैले त आयो भने हो नि त।
त्यस दिनसम्म तपाईँको मनमा चाहिँ केही कुरा खेलेको थिएन? तपाईँले भन्नुभयो यति राम्रो केटी मान्छे देखेपछि तपाईँको मनमा केही खेल्यो कि खेलेन?
किन नखेल्नु नि, पहिला पहिला नै खेल्यो नि। झन् त्यहाँमाथि अभिनय पनि डायलगहरू पनि त्यस्तै त्यस्तै थियो, मनै पराउनु पर्ने रोमान्टिक। म त कथामा डुब्ने मान्छे, म त पहिला पहिला डुबेको थिएँ म त, सायद त्यही भएर पनि सफल भयो होला फिल्म।
बेसी डुबेर।
बेसी डुबेर।